शान्त स्वभावले नै मान्छेलाई चाहिँ के गर्छ, शान्त बनाउँछ। बहिनीलाई एकदम धन्यवाद, सेकेन्ड टाइम टिम लिएर आउनुभयो। तपाईँको योगदान पक्कै पनि देश र माटोले तपाईँ सम्मान गर्नेछ मन्दिरा बहिनीलाई। यसै गरी गणेश पहिला पनि एक महिना यहाँ मेडिकल जानुभएको छ, जनियाको हाम्रो पुलको जति आर्थिक समिति नानाले हेर्नु गराउनु भएको छ, केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ नाना। सेकेन्ड टाइम फेरि उहाँलाई चाहिँ प्रश्न पार्नुहुँदैछ र जहाँसम्म लाग्छ म यो अभियानको एउटा अगुवा भएर त्यो बुकले अब पूर्णता पाउने भएर पनि 4-4 घन्टाको भिरको बाटो माथिल्लो हेऱ्यो, ढुङ्गा झर्नु आँटेको समिता नानाले भन्नुहुँदै थियो, माथिल्लो बाटो तल्लो बाटो भन्दै थियो ढुङ्गा बस्ने के समस्या भने हाम्रो दाजुले प्रोभाइड गर्नुहुन्छ। अहिलेसम्म यत्रो 73-74 दिन भयो, एउटा पनि त्यस्तो एडमिसन मेरो गल्ला नम्बरी ए 2 महिनादेखि कन्टिन्यू यति साह्रो इनर्जेटिक हुन्छ, नरिसाउनुहुन्न, जहाँ भन्यो ती काम ती काम। उहाँको लागि एक्स गोर्खा पनि हुन्छ। मेरो नम्बर सिङ्गापुर गलत 250 मेरो नम्बर यो त हामी त गलत खतरनाक छ। ल ओके रिल्याक्स नभई ल। ज्ञान इम्बुङ दाजु हाम्रो सिना छ। पृथ्वी लिम्बू जेसिबी होला उता इलाम जेसिबी यो सेकेन्ड आउनु भएको बिरुवा लिएर आउनु भएको छ। यहाँ पूर्वमा यो सुदूर पूर्वमा सुदूर पश्चिममा दुम्लिङको बाँस छैन, बाँसको बिरुवा लिएर आउनु भएको छ। श्रद्धा दर्शकको हातबाट त्यो बाँस रोपिँदैछ। सुदूर पूर्वको बाँस सुदूर पश्चिममा आएको छ, दुईवटा बिरुवा लिएर आउनु भएको छ। त्यसैले बालुवा खाने भए ती बालुवा निकाल्नु भए ती बालुवा निकाल्नु जेसिबी इलाममा पहिल्यै नाम जेसिबी रहेछ, झन् यहाँ त झन् नाम त खत्रै रहेछ। पृथ्वीजीलाई धन्यवाद छ। त्यसै गरी मन्दिरा मोक्तान बहिनी केन्द्रीय हाम्रो सदस्य बहिनी पनि उद्घाटनमा आउनु भएको थियो। हप्ता दिन गीत कुरा जानुभयो भने फेरि पनि टिम लिएर आउनु भएको छ। हाम्रो बहिनी एकदमै नेतृत्व पङ्क्तिमा शान्त स्वभाव, नरिसाउने, उहाँको ठुलो वेपन छ नरिसाउने कहिले। आफ्नो शान्त स्वभावले नै मान्छेलाई चाहिँ के गर्छ, शान्त बनाउँछ। बहिनीलाई एकदम धन्यवाद, सेकेन्ड टाइम टिम लिएर आउनुभयो। तपाईँको योगदान पक्कै पनि देश र माटोले तपाईँ सम्मान गर्नेछ मन्दिरा बहिनीलाई। यसै गरी गणेश लामा, गणेश लामा हो खतरा, म यति इनर्जेटिक युवा जेठी हुनुहुन्छ कि अब भन्नै पर्दैन। झरी बाटोले हिजो त्यहाँ पुलमा के गरी गरिकन हिँड्थ्यो। यहाँ हाम्रो डाक्टर साहब आउनु भएको थियो। हाम्रो गणेशजीलाई धन्यवाद, तपाईँ युवा जेनजी आउनु भनेको हामीलाई सौभाग्य हो। हिरामान तामाङज्यू, हिरामान तामाङ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, काभ्रे निवासी। उहाँ यति इनर्जेटिक, उहाँसँग हाम्रो जेनजी आन्दोलनमा चिनजान भएको, धेरै सङ्गठन विस्तार गराउनु भएको छ, यो माटोमय बनाइराख्नु भएको छ। हाम्रो हिराजीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो धेरै ठुलो ढुङ्गा बोक्ने, केन्द्रको झन् ठुलो ढुङ्गा बोक्ने हाम्रो हिरामानजीलाई धन्यवाद। यसै गरी मणि शाही, मणि शाही उहाँसँग जेनजी उहाँ हेर्नु एकदम इनर्जेटिक, आएदेखि आएको दिन भोलिपल्ट यति उहाँले काम गर्नुभएछ, हेरी सबै हेर्छु नि म त, 100-150 200-400 को कहाँ छ भने म त हेरिरहेको हुन्छु नि। फेरि कसले तरकारी जोडले थालो होइन, कसले कता त्यो सबै हेर्छु म त। होइन सबैको मान्छेलाई भन्दा म पनि कहाँ कमी हो कि कसो साथी हो है, आफू पनि हुनु पऱ्यो नि, म थाहा पाइहाल्छु को कता मान्छे सेफ्टीमा छैन कि पुलमाथि कसरी जाँदैछ, त्यो सबै मलाई हेर्नु मेरो जिम्मेवारी हो। मलाई चिन्ता रहेको त्यो भएर तपाईँहरूले काम गर्दै गर्दा ए त्यसो नगर भन्छु, सिनियर दाइहरूलाई पनि नानाहरूलाई पनि भाइ बहिनीलाई त्यतिखेर मनमा नलिनु होला। त्यो मेरो वचन मेरो व्यक्तिगत स्वार्थको लागि छैन, समाज र राष्ट्रको समर्पित मैले वचन दिएको हुन्छु। मनमा लाग्यो भने त्यसो नलिनु होला। नमिठो वचन दिएको छ भने बोल्दिनँ म, भन्छ आफूभन्दा ठुलो रेस्पेक्ट गरेर काम गरौँ भन्छु, सानो भाइ बहिनीलाई माया गरेर अराएको हुन्छु। कहिले कहिले ठुलो सोचले बोलेको हुन्छ, त्यतिखेर त्यो राष्ट्र र समाजको लागि सम्झिदिनु होला। यसै गरी समिता राई हाम्रो झापाबाट हुनुहुन्छ, केन्द्रीय कोषाध्यक्ष हाम्रो माटोको। हाम्रो नानाले पनि सेकेन्ड टाइम पहिला पनि एक महिना यहाँ मेडिकल जानुभएको छ, जनियाको हाम्रो पुलको जति आर्थिक समिति नानाले हेर्नु गराउनु भएको छ, केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ नाना। सेकेन्ड टाइम फेरि जम्बो टिम, काठमाडौँ जम्बो टिम लिएर आउनु भएको छ नानाहरूलाई। हाम्रो समिता नानालाई एकदमै धन्यवाद। हाम्रो प्यारेन्ट्स हो हाम्रो समिता नाना त, हाम्रो अभिभावक हो, हाम्रो जसले उहाँलाई हामी प्रेरणा लिन्छौँ। हाम्रो नानालाई हार्दिक सलाम। अब यसै गरी गङ्गादत्त जोशी, गङ्गा ओ पर उहाँ कञ्चनपुर निवासी हाम्रो दाजु हिजो आउन दुरैबाट हाम्रो अग्रज दाई हुनुहुन्छ। तपाईँको हामीलाई यसरी प्रेरणा मिलोस्। गङ्गादत्त दाजुलाई सधैँ जोडिराखौँ, नछुटौँ। उहाँ पनि प्रत्यक्षको उम्मेदवार हुन् हाम्रो गङ्गादत्त दाजु पनि अस्तिको संसदीय चुनावमा। हार्दिक धन्यवाद सलाम छ गङ्गादत्त दाजु।
यसै गरी अब मेरो राइट पनि हुनुहुन्छ, दाहिनेपट्टि निकै ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो टाइटलले खतरा डाक्टर विजय प्रसाद। प्रसाद भनेको अलिक खतरै भइसक्यो सर, म पनि प्रसाद प्रसाद है। विजय प्रसाद मिश्राज्यू हर्कवादको पुस्तकको लेखक हुनुहुन्छ। पहिलो संस्करण लेख्नु भएको छ, अब त्यसको परिमार्जित हुँदै जानुहुन्छ। अब त्यसले पूर्णता पाएको छैन भन्नुभएको छ, हिजो उहाँसँग कुरा भयो, आज फर्किने कुरा हुँदैछ। आजै जाने हो र? आज एक दिन बस्नुपर्छ। ए होइन, आज माथि गएर ठिक छ, तपाईँको हो, तपाईँलाई रिक्वेस्टमा अनुरोध मात्रै हो हाम्रो डाक्टर साहबलाई। हर्कवादको पुस्तक लेखेर संसारभरि उहाँले हर्कवाद के हो भन्ने कुरा उहाँलाई चाहिँ प्रश्न पार्नुहुँदैछ। र जहाँसम्म लाग्छ म यो अभियानको एउटा अगुवा भएर त्यो बुकले अब पूर्णता पाउनेछ कुनै समयमा, सायद पाइसकेछ। त्यसको त थुप्रै एउटा वाद लेख्दाखेरि थुप्रै चिजहरू त्यो समेट्नु पर्ने हुँदो रहेछ। हिजो उहाँसँग कुरा भयो, विज्ञहरूले रिसर्च गर्नेहरूले त्यो लेभल 2 3 मात्रै पुगेछ, लेभल 6 पुगेछ मात्रै एउटा वाद, लेनिनवाद, मार्क्सवाद, माओवादी थुप्रै यस्तोहरू छ नि, त्योले पूर्णता पाउँछ भनेर डाक्टर साहबले भन्नुभएको छ होइन। अहिले चाहिँ यहाँ अन ग्राउन्डमा के कस्तो हुन्छ भन्ने कुरा उहाँ रिसर्चमा आउनु भएको छ। यहाँबाट थुप्रै उहाँ रिसर्च गर्दै जानुहुनेछ। उहाँले बुक लेखेर हाम्रो हर्कवाद बाटोप्रतिको होइन के हो हाम्रो विचार, भिजन के हो, यसको उद्देश्य के हो, यो कहाँ पुग्छ, कहाँसम्म यात्रा तय गर्छ भन्ने कुरा उहाँ रिसर्चमा हुनुहुन्छ। र अब नेक्स्ट अरू बुकहरू पनि इङ्ग्लिसमा पनि नेक्स्ट आउँदैछ, संस्करण आउँदैछ भन्नुभएको छ। र अब फेरि यो हर्कवादको पूर्णता पाउन कति वर्षमा उहाँले अध्ययन गरेर लेख्नुहुन्छ होला। र म यो संस्थाको संस्थापक अध्यक्ष तथा श्रम अगुवा भएर म अनुरोध गर्छु सबै आज मिडिया मार्फत पनि एकदमै ड्रास्टिक मिहिनभन्दा मिहिन जानुहोस्, भित्र जराभन्दा जरासम्म तपाईँले अध्ययन गरेर सोधेर बुझेर ग्राउन्डमा गएर तपाईँ लेखिदिनु होला। सबै श्रमदाताको तर्फबाट तपाईँलाई अनुरोध छ, तपाईँ जस्तो महान व्यक्तित्व एजुकेटेड पर्सन हामीसँग जोडिनु भएको छ, वास्तवमा हामी भाग्यशाली छौँ डाक्टर साहब होइन। अनि भन्छु म जहिले तहिले भेट हुनु त ठुलो कुरा हुँदैन, कहिले पनि भेट हुनु महत्त्वपूर्ण हुन्न, भेट भएर यात्रा गराउनु, दुःख सुख यात्रा गर्नु त ठुलो महत्त्व हुन्छ। त्यो भएर हामी भेट भएको छौँ, यात्रा सबैको लामो होस् हाम्रो होइन। यात्रा गर्दा जाँदा तत्र ममा अलिकति नमिठो भयो भन्दैमा बाटो छुटिनु हुँदैन। दुःख सुखमा लामो यात्रा गर्नु महत्त्वपूर्ण हुन्छ, सबैको लागि यो भन्न चाहन्छु। त्यो भएर हामी श्रमदाता श्रम अगुवा कहिले निराशा नहुनु, सानो कुरामा एक आपसमा ततरमा नगर्नु, सानो कुरामा हामी निराशा भएर कामलाई हामी छोडिदिने, पार्टी छोडिदिने, म त उदिएको के अरे राजीनामा दिएको, प्रेस विज्ञप्ति निकालेको, के को प्रेस विज्ञप्ति राजीनामा, जोडेको 2 दिन भएको छैन, 3 दिन भएको छैन, म त राजीनामा दिएको, के को राजीनामा, त्यस्तो नगर्नु। त्यो भएर ठुलो मन गरेर लामो यात्रा गर्नुहुन्छ, लामो यात्रा दुःख सुखमा भेट भएर लामो यात्रा गर्छ, त्यो मात्रै साथ सपोर्ट समाज र देशलाई सेवा गरेको हुन्छ। एक दिन दुई दिन झुल्के घामले हुँदैन, साउने झरीले हुँदैन साथीहरू। त्यो भएर भन्न चाहन्छु म, जति पनि जोडिनु हुँदैछ हाम्रो श्रम अभियानमा समाज र राष्ट्रलाई विकास र निकास दिन्छु भन्ने श्रमदान जोडिँदैछ। हर्कवादको पहिलो पाठशाला श्रमदानमा जोडिनुहोस् तपाईँहरू। श्रमदानमा जोडेर श्रम गरेर मात्रै फेरि तपाईँहरूको फेरि युनिभर्सिटीको लागि अझै अगाडि जानुपर्छ। युनिभर्सिटीमा त इन्ट्री हुनुको लागि अझै लामो यात्रा तय गर्नुपर्छ र हर्कवाद बुझ्नुलाई थुप्रै टाइम लाग्न सक्छ। तर हाम्रो फर्स्ट पहिलो सिँढी, पहिलो पाठशाला श्रमदान हो। जो जतिसुकै सङ्घ संस्थामा ठुलो मान्छे होस्, जति नै 10 तलाको मन्जिल होस्, 20 तलाको मन्जिलवाला होस्, गाडी घोडा सर सम्पत्ति उसको एरियै उसकै होस्, तर पनि पहिला श्रमदाता बन्नुपर्छ भनेर हर्कवादले भन्छ। अनि हर्कवादमा खुद काम गर्छ, खुद काम गर्छ, काम गराउँछ, काम गर्ने प्रेरणा दिन्छ। ऊ मात्रै लिडर हो, ऊ मात्रै श्रमदाता हो। काम खुद गर्छ, काम गराउँछ, काम गराउँछ भने काम गर्नुपर्छ भन्ने बाटो देखाउँछ र काम गर्ने प्रेरणा दिन्छ। प्रेरणा मतलब सानो सानो 12-13 वर्षको टिनेजर नानीहरूलाई काम गर्नुपर्छ, माटो छुनुपर्छ, आफूले उत्पादन गर्नुपर्छ भन्ने त्यो प्रेरणा दिन्छ। त्यो मात्रै हाम्रो श्रम संस्कृतिको सिद्धान्तमा पर्छ। अब अगाडि बढ्न चाहन्छु म, अलिकति अर्कैतिर गएछु, धेरै भयो, खुट्टा यसो गरेर गर्दै गरौँ, के हुँदैन। ल, सारा राई काठमाडौँ, हाम्रो सारा नाना, एकदमै हाम्रो नाना धन्यवाद छ। यति अग्रज नाना भएर पनि 4-4 घन्टाको भिरको बाटो माथिल्लो हेऱ्यो, ढुङ्गा झर्नु आँटेको समिता नानाले भन्नुहुँदै थियो, माथिल्लो बाटो तल्लो बाटो भन्दै थियो ढुङ्गा झर्ने खतरा। मैले भन्छु जहिले तहिले आउँदाखेरि दुई दुईजना टाढो टाढो भएर आउनु भनेर नानाले भने पनि थिएँ।
त्यसै गरेर आउनुभयो होला। त्यत्रो भिरको बाटो यति सिनियर नाना आइपुग्नु भयो हाम्रो श्रम क्याम्पमा। तपाईँ हामीलाई ऊर्जा मिलेको छ। सारा नानालाई धन्यवाद दिन चाहन्छु। आरती राई काठमाडौँ, हाम्रो नानालाई पनि धन्यवाद। तपाईँ यो उमेरमा यस्तो भिरको बाटो, यस्तो कठिन ठाउँमा पनि आइदिनु भयो, हामीलाई ऊर्जा प्रदान गर्नुलाई हार्दिक सलाम छ हाम्रो नाना आरती नानालाई पनि। पदम कला राई नाना ललितपुर, पदम कला नाना कहाँ हुनुहुन्छ? ए नाना, ए ल यता नाना धन्यवाद। तपाईँ अग्रज अग्रज नानाहरू, म भन्छु यहाँनिर अग्रज दाई दिदीहरू आउनु भने हामीलाई एकदमै इनर्जी मिल्छ क्या, अभिभावक आएको जस्तो हुन्छ नि, हामीलाई सेफ फिल हुन्छ, अलिकति हामीलाई ढुक्क हुन्छ। म चाहिँ त्यसरी सोध्छु र सबैले त्यो सोच्नुपर्छ पनि। नानालाई पनि धन्यवाद, तपाईँले आइपुग्नु भयो श्रम क्याम्पमा, हार्दिक स्वागत छ। तुलसी राई हाम्रो ललितपुर, तुलसी नाना, हाम्रो नाना चाहिँ हङकङ बस्नुहुन्छ, अब 15-20 तलाको बिल्डिङमा बस्नुहुन्छ। हाम्रो नाना कहिलेकाहीँ होला कति काम गर्नुहुन्छ, तर पनि यस्तो विकट यस्तो ठाउँमा डुम्लिङमा लौरो टेक्दै पनि आइपुग्नु भयो होइन। बाटो अप्ठ्यारो थियो, त्यति सिनियर नाना भएर त्यति साह्रो एउटा हुन्छ नि विलासिती सुख सुविधा बस्ने नाना पनि एउटा श्रमलाई बुझेर, हर्कबादलाई बुझेर हामीलाई साथ सपोर्ट गर्नु, हामीलाई चाहिँ मोटिभेट गर्नु हाम्रो नाना गीता नाना आउनु भएको छ, ए तुलसी नाना आउनु भएको छ। नानालाई एकदमै हार्दिक सलाम सेलेक्ट गर्न चाहन्छु। र हाम्रो उहाँको हस्बेन्ड हाम्रो तेज दाजु त पहिला हामीसँग साथ सपोर्टमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ। तेज दाजुलाई पनि हार्दिक सलाम छ। तेज दाजु आइपुग्नु भयो, नानाले चाहिँ पठाउनु भएको छ है दाजु, तपाईँलाई धन्यवाद छ तेज दाजुलाई। नाना ठिकठाक आइपुग्नु भयो। यहाँ ल खबर हो त, यहाँ त फोन हुँदैन नाना, यहाँ मिडियाबाट मैले सन्देश पठाएँ तेज दाजुलाई, नाना अलग्गै हुनुहुन्छ है तेज दाजु। ल अब एक मिनट, गीता राई ललितपुर, हाम्रो गीता नाना एकदम इनर्जेटिक, बिहानदेखि भाइ के कसो कता काम कता छ भनेर सोधे सोधे हुनुहुन्छ। हाम्रो नाना एकदमै हामीलाई इनर्जी, हामीलाई चाहिँ बुस्ट दिइराख्नुहुन्छ, प्रेरणा दिइराख्नुहुन्छ। नानालाई धन्यवाद छ हाम्रो गीता नानालाई। ललिता राई नाना हुनुहुन्छ, हाम्रो नाना नानी अघिदेखि बिहानदेखि क्यामेरा अन गरेर यहाँ रिपोर्टिङ गरेर राख्नु भएको थियो, हेरिरहेको छ हाम्रो नाना होइन। मलाई कतिखेर जाने, आज त के खनजोत गर्नु हुँदैन अरे, के सबै थाहा पाइसक्नु भएको छ। यति साह्रो छिटो खबर आएको छ, नाना सम्बन्ध धेरै ट्यालेन्ट हुनुहुन्छ। हाम्रो नाना पनि त्यस्तो दुःख गर्दै भाइ बहिनीलाई यहाँनिर मोटिभेट आइपुग्नु भयो, धन्यवाद हाम्रो नानालाई पनि। अरू अब यताबाट छुट्यो, पुरानो मान्छे छुट्यो, ल सबैलाई एकछिनै नहुनु है, अब आफ्नो नाम आयो भने नभाग्नु है। आर्थिक पनि छ, आज अलिकति टाइम लागोस्, हाम्रो काम अलिक साइडको मात्रै काम छ नि त, ठुलो काम भन्दा म थोरै थिएर भेला पार्थेँ, म अघि नै आँखा मिच्दै म मेलो पराइहाल्थेँ नि, म बाटोमा छु त। मेलो अलिक साइडमा बाटो बनाउनेहरू के के छ, खनजोत गर्नु हुँदैन मात्रै छ, आज गिटी बोक्नु पर्ने छ बाटो बिछाउनलाई, त्यो भएर म धेरै टाइम लिएको नि, म त बाटो नि अघि कार्यक्रम सकेर अघि म त मेलोमा खोलामा पुऱ्याउँथेँ। एकछिन है साथीहरू, पुरानो यतापट्टि नवीन दाजु आउनु न, मेरो दाजु, ओ हाम्रो अरूले चिनेको छैन मेरो दाजुलाई, दाजु मेरो दाजु आउनु न, मेरो दाजु चाहिँ नवीन राई हाम्रो दाजु, प्रदेश एक नम्बर प्रदेशको सचिवजी पनि हुनुहुन्छ हाम्रो दाजु, उहाँलाई धन्यवाद, ताली बजाउँ। उहाँ चाहिँ फेरि अब डुम्लिङको सम्पूर्ण एडमिनिस्ट्रेसन एडमिन म्यानेजरमा काम गर्नुभएको छ। सियो धागो खाने पिउने तपाईँ लाउने बस्ने के समस्या भने हाम्रो दाजुले प्रोभाइड गर्नुहुन्छ। अहिलेसम्म यत्रो 73-74 दिन भयो, एउटा पनि त्यस्तो एडमिनिस्ट्रेसन मैले देखेको छुइनँ। र तपाईँहरू आएर चाहिँ त्यस्तो केही दुःख छ भने दाजुलाई सिधा भन्नुहोला, यस्तो गरौँ त्यस्तो गरौँ, सल्लाह सुझाव दिनुहोला, त्यही अनुसार हाम्रो दाइले तपाईँलाई प्रोभाइड गर्नेछ। यो परदेशमा हो, परदेशी छौँ हामी, अहिले घरमा टाढा छौँ, केही न केही त अलिक दुःख त हुन्छ नै, दुःख त हुन्छ नै। त्यो दुःखलाई नमानिकन ठुलो मन गरेर हामी काम गरौँ, त्यो भन्न अनुरोध गर्न चाहन्छु। हाम्रो नवीन दाजुलाई पनि सलाम गर्न चाहन्छु, मेरो दाजुलाई। धन दाजु फिल्म माथि गइसक्नुभयो, त्यो चौतारको नाम जाँच गर्नु पर्यो, इन्जिनियर साहबसँग गइसक्नुभयो हाम्रो धन वनेम दाई। मणि थेगिम दाजु यता हुनुहुन्छ, यो तिनजना परिचय कार्यक्रम हो नि त। मणि दाजु हात उठाउनु, प्रदेश सदस्य हाम्रो एकजना मणि दाई पनि दुईपल्ट श्रमदाता लिएर आउनुभएको, अगुवा लिएर काठमाडौँमा एकदमै अग्रपङ्क्तिमा श्रम चलाउनु हुने, किर्तिपुरको जङ्गल खाराखोरो साफ गर्नेदेखि लिएर थुप्रै उहाँले योगदान दिनुभएको छ। हाम्रो धनकुटा निवासी हुनुहुन्छ हाम्रो साँगुरीगढी दाजु नि, साँगुरीगढी घर, साँगुरीगढी 5 हो हाम्रो दाजुको। म सबै मान्छे कहाँ भने पहिला थाहा पाइहाल्छु कि म बाटो छु नि, दाइ साँगुरीगढीको दाइले दुईपल्ट श्रमदाता ल्याउनु भएको छ। हाम्रो मणि दाई यति काम गर्नुहुन्छ, पाँचजनाले गरेको काम एक्लै गर्नुहुन्छ दाजु, बोल्नुहुन्न, टाइम टु टाइम चल्नुहुन्छ। दाइले चाहिँ सलाम छ दाजु, त्यो सिनियर दाइ हुनुहुन्छ, मेरो दाइलाई सलाम छ। सनम थापा मेरो गल्ला नम्बरी ए दुई महिनादेखि कन्टिन्यू यति साह्रो इनर्जेटिक हुनुहुन्छ, नरिसाउनु, रिसाउनुहुन्न, जहाँ भन्यो ती काम, ती काम। आम्मामा, उहाँको लागि एक्स गोर्खा पनि हुन्छ। मेरो नम्बर यो सिङ्गापुर गलत विषय महेश 250। ल ओके रिल्याक्स, 250 मेरो नम्बर यो नि त, हामी त गलत खतरनाक छ। ल ओके रिल्याक्स नभई। ल ज्ञान इम्बुङ दाजु, हाम्रो सिना दाई 65 वर्ष दाजु अहिले खलङ्गा जानुभएको छ, माटो प्रेमीलाई जोड्न जानुभएको छ। ज्ञान इम्बुङ दाईलाई पनि सम्झन चाहन्छौँ। सुनिल लिम्बू दाजु कता हुनुहुन्छ? ए चिटिक्कै उहाँले चाहिँ मिठो मिठो खानेकुरा कसले खायो खाएन सबै हेर्ने, सब्जी काट्दा भात बनाउँदा हात डढाइसक्नुभयो। 2 महिना भइसक्यो, 2 महिनाभन्दा ज्यादा भइसक्यो दाजु आउनुभएको। सुनिल दाई मोरङ निवासी हुनुहुन्छ, हाम्रो मोरङ विराट चोकको दाजु। हामीले जहिले तहिले सबैलाई आफ्नो नानीहरू जस्तो कसले खाए खाएन सोध्नुहुन्छ, पत्रकार जीवन आयो आएन एक एक मान्छेलाई याद गर्नुहुन्छ। दाजुलाई साँच्चै नै भन्नु धेरै सलाम छ दाजु। डम्बर लिम्बू हाम्रो इन्जिनियर साहब, यहाँ इन्जिनियर जो हुनुहुन्छ डम्बर लिम्बू साहब हुनुहुन्छ है, इन्जिनियर डम्बर लिम्बू माथि जानुभयो। त्यसै गरी आकाश तामाङ, खै आकाश भाइ, मेरो भाइ 2 महिना श्रम गरेर भएको छ मेरो भाइ, धनकुटा होइन मेरो भाइ, पर कुरुले निवासी हुनुहुन्छ हाम्रो भाइ। यति युवाहरू कहाँ कहाँ घुम्नु फिर्नु पर्ने होइन, तर पनि यहाँ 2 महिनादेखि मसँगै आएर क्याम्पमा जानुहुन्छ, मेन टिममा काम गरिराख्नु भएको छ। ए आशीर्वाद यता उता अराउ खटा पनि भाइलाई सजिलो छ। आकाश भाइलाई धेरै धेरै धन्यवाद मेरो भाइलाई, सधैँ यसरी नै समाज र देशमा समर्पित हुनु। यसै गरी पूर्ण राई यहाँ मेरो रहेछ भने खतरा एउटा हाम्रो अध्यक्षज्यूको क्यारेक्टर खतरा गर्नुहुन्छ, कपी गर्नुहुन्छ। ल सुन्नु भयो दुईवटा, ल सुनाइदेऊ आज।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। जय अर्को बात। यो देशको सिमाना मिचिँदाखेरि, सिमानाको पिल्लर ढल्दाखेरि, पश्चिममा महाकालीको सिमाना मिचिँदा पूर्वदेखि ढुङ्गा पास गरेर किन लाउने कि नलाउने? खोइ लाउने भनेको हो। त्यो हुटहुटी तपाईँहरूको मन मनमा छ भने मात्र तपाईँ नेपाली हो। धन्यवाद। दुई दिनको जिन्दगीमा विष होइन अमृत, झिङ्गा होइन मौरी। मौरी भन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी भन्ने हो तपाईँहरू। हो, हामी मौरी जस्तो बन्नुपर्छ, हामी कमिला जस्तो बन्नुपर्छ। धन्यवाद।